राष्ट्रको हितमा पनि छैन, यो जनताको समर्थन पनि छैन, जनताको हितमा पनि छैन, यो कुनै पार्टीको हितमा पनि छैन, यो पास हुने पनि स्थिति देखा पर्दैन। त्यसकारणले यो कुनै पार्टी विशेषको माग पनि विगतमा रहेन। त्यसैले यो आवश्यक छैन र यसलाई हामीले समर्थन पनि गरिरहेका छैनौँ, यसलाई अस्वीकार गरिरहेका छौँ भन्ने मैले ठान्दछु। जहाँसम्म अन्य विषयहरूको विषयमा हामी छलफल गरेर यो संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा राष्ट्रिय सहमति गरेर नै हामीले संविधान संशोधन गर्न अधिकतम कोसिस गर्नुपर्दछ। त्यो ग्यारेन्टी दिने कुराहरू होइन, किनभने 90% बनाएको संविधानलाई फेरि संशोधन गर्नको लागि त्योभन्दा बढी सके 90% नभए त्योभन्दा बढीले हामीले सहमति जुटाएर संशोधन गर्नुपर्दछ। त्योभन्दा कमले संशोधन गरेर त्यो जनमतको भन्नुहोस्, जनादेशको चाहिँ वास्तवमा उल्लङ्घन हुन्छ र अपमान हुन्छ भन्ने म ठान्दछु। त्यसैले अब हामीले संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हामीले जसरी संविधान निर्माण गर्नको लागि जसरी राष्ट्रिय सहमति गऱ्यौँ, त्यसै गरिकन हामीले संविधान कार्यान्वयन गर्नको लागि पनि हामी राष्ट्रिय सहमति जुटाउन अधिकतम कोसिस गर्नुपर्दछ। तर फेरि संविधान संशोधन नगरिकन संविधान कार्यान्वयनै हुँदैन भन्ने कुरामा म सहमत छैन। संविधान संशोधन नगरिकन संविधान 90% बनाएको संविधानलाई संविधान संशोधनै नगरिकन कार्यान्वयन हुन भन्नुको अर्थ यो अरूले फेरि विरोध गरे भने फेरि संविधान संशोधन जिन्दगीभरि हामी संविधान संशोधनको गरिरहने कुराहरू होइन। यद्यपि हामी फेरि आन्दोलनकारीहरूले राखेका मागहरूलाई अधिकतम रूपमा सम्बोधन गर्न कोसिस गर्नुपर्छ र त्यो सरकारले, त्यो राजनीतिक पार्टीहरूले र आन्दोलनकारीले पनि यो बुझ्ने कुरा हो, महसुस गर्नुपर्ने हुन्छ। यसमा दुई तिहाई बहुमत चाहिन्छ। दुई तिहाई बहुमत भएन, राष्ट्रिय सहमति जुटेन भने यो संविधान संशोधन हुन सक्दैन भन्ने कुरा सरकार, राजनीतिक पार्टी र नेताहरूले बुझ्नु पर्दछ। त्यसैले यदि हामी राष्ट्रलाई निकास दिने र संविधान कार्यान्वयन गर्ने, देशलाई अग्रगति दिने हो भने हामीले अधिकतम राष्ट्रिय सहमति गर्ने, संविधान संशोधन कोसिस गर्ने। त्यो भएन भने हामी विधिमा जाने भनेको विधिमा हामीले स्वीकारिसकेपछि अनि विधि नमानेर फेरि अस्वीकार गर्नु भनेको त्यो चाहिँ संविधान कार्यान्वयन गर्न नदिने, त्यसलाई अस्वीकार गर्ने दिशातिर जान्छ जस्तो लाग्दछ। अब जहाँसम्म यो पुर्व राजाको वक्तव्यको कुरा छ, यस विषयमा मैले धेरै टिका टिप्पणी गर्नु मैले आवश्यक ठान्दैन। म यति मात्रै भन्न चाहन्छु कि पुर्व राजा अहिले नागरिक हुनुहुन्छ, राजा नभए पनि नागरिक त हुनुहुन्छ। उहाँलाई एउटा लोकतान्त्रिक र गणतान्त्रिक मुलुकमा आफ्ना विचारहरू स्वतन्त्र रूपले राख्ने उहाँलाई अधिकार छ र यो स्वाभाविक रूपमा उहाँले राख्नुहुन्छ। त्यो अधिकार उहाँले प्रयोग गर्नुभएको छ। त्यो गणतन्त्र आएको कारणले त्यो उहाँले प्रयोग गर्नु, त्यो राष्ट्रको लागि र उहाँको लागि र जनताको लागि खुसीको कुरा हो। तर उहाँले राखेको कुरा सही हो कि गलत हो भन्ने कुरा उहाँले अलि अमूर्त प्रकारको, संदिग्ध प्रकारको भाषामा उहाँले त्यो वक्तव्य ल्याएको कारणले अब उहाँले राखेका कुरामा डिटेल अध्ययन गरेर मात्रै प्रतिक्रिया दिउँ।
राजनीतिक दलहरूले त पुरा असफल हुँदै गयो भन्ने
होइन, उहाँलाई त्यो राजनीतिक दलहरू असफल गए भन्ने कुरा उहाँलाई राख्ने अधिकार छ।
एकछिन, जस्तो बाह्य तत्त्वले चाहिँ हाम्रो देश एकदमै भट्कालोमा लथाले, अनि बाह्य परायाहरूले चाहिँ हाम्रा नेताहरूलाई चलाए र परायाको इसारामा हाम्रा देशका नेताहरू चलेको कारणले गर्दा अहिले देश सबैभन्दा असफल दिशातिर गइरहेको छ भनेर भनिएको छ प्रश्न।
होइन, उहाँ राजा हुँदा पनि देश सफल थिएन, ज्यादै नै कमजोर भएको।
के हो यो? तपाईँलाई
हाम्रो देश प्राकृतिक साधन स्रोत र सम्पदाका दृष्टिकोणले, जनशक्तिको दृष्टिकोणले असाध्यै धनी र मजबुत हुँदा पनि, समृद्ध हुँदा पनि, राष्ट्र राष्ट्रियता र राष्ट्रिय एकतामा हाम्रो देश एकताबद्ध हुँदा पनि किन हाम्रो देश गरिबी, बेरोजगारी, विपन्नता, विभेदबाट छटपटायो भन्दाखेरि हाम्रो देश आन्तरिक राष्ट्रियता कमजोर भएको कारणले, हाम्रो आन्तरिक अर्थतन्त्र, हाम्रो आन्तरिक राजनीति कमजोर भएको कारणले हामी पछाडि परेका हौँ।
त्यो जिम्मा त 240 वर्षको चाहिँ राजतन्त्रको इतिहासमा उहाँले पनि त त्यो जिम्मेवारी लिनुपर्छ नि। त्यसै कारण त राजतन्त्र ढल्यो। तर राजतन्त्र ढले र उहाँ नागरिक भएको स्थितिमा उहाँले के छ भन्नुहुन्छ भनेदेखि इतिहासमा देशलाई समृद्ध बनाएको भए, आन्तरिक राष्ट्रियतालाई मजबुत बनाइदिएको भए, देशलाई राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा पूर्वाधार विकासको दृष्टिकोणले समृद्ध बनाउन सकेको भए आज विदेशीहरूले हामीलाई चलखेल गर्ने, हाम्रो देशमा चलखेल गर्ने स्थिति रहने थिएन। त्यो त उहाँहरूले एउटा रोपेको बिउ हो अथवा उहाँहरूले सिर्जना गरेको समस्या हो। अहिलेका राजनीतिक पार्टीले कमसेकम कोसिस गरेका छन्, त्यो दिशामा सफल भइसके म भन्दैन। हामीले आन्तरिक राष्ट्रियतालाई, हाम्रो आन्तरिक अर्थतन्त्रलाई, हाम्रो आफ्नो देशको समृद्धिलाई मजबुत पार्न सक्यौँ भने दुनियाँको कुनै पनि तागतले हामीलाई आँखा लाउँदैन। त्यस कारणले हामीले हाम्रो आन्तरिक राष्ट्रियता, हाम्रो राष्ट्रिय एकता र हाम्रो आफ्नो अर्थतन्त्रलाई हामीले मजबुत बनाउन सक्यौँ भने कसैले पनि हामीलाई हेर्न सक्दैन। होइन भनेदेखि हामी विदेशीको खेलौना हुने र विदेशीले खेलाउँदा खेलिने, विदेशीले नचाउँदा नाचिने यस्तो खालको परिस्थिति रहन्छ। त्यसबाट हामीले मुक्ति पाउनुपर्छ, त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्नुपर्दछ। अब उहाँले राखेको कुरामा म अब धेरै टिप्पणी गरिरहनु पर्ने, धेरै महत्त्व दिइरहनु पर्ने, धेरै आतङ्कित भइरहनु पर्ने जो अलिक परिस्थिति देखा पर्छ नि, म त्यसमा सहमत छैन। उहाँलाई एउटा स्वतन्त्र छ, विचार राखिरहनु भएको छ, त्यसबाट आतङ्कित हुनुपर्ने, त्यति महत्त्व दिइरहनु पर्ने, त्यति धेरै टिका टिप्पणी गरिरहनु पर्ने म आवश्यक ठान्दिनँ। त्यो इतिहासले साबित गर्दछ।
यो 5 नम्बर क्षेत्रको जुन अहिले आन्दोलन अलिकता।
राष्ट्रलाई निकास र राष्ट्रलाई विकास दिनको लागि, राष्ट्रलाई अग्रगमनतिर दिशातिर अगाडि जानको लागि संविधान कार्यान्वयन राष्ट्रको परम आवश्यकता हो। अहिले संविधान कार्यान्वयन गर्ने दिशामा मैले अगाडि आफ्ना विचारहरू राखिसकेँ र अहिले हामीले समस्या थप्ने होइन कि समस्या सुल्झाउने हो, समाधान गर्ने हो। समस्या नभएको ठाउँमा समस्या ल्याएर समस्या थोप्रो दिएर समस्या समाधान हुँदैन भन्ने विषयमा मैले आफ्ना विचारहरू निरन्तर राखिरहेको छु।
यो प्रस्ताव फिर्ता लिनुपर्छ सरकारले।
अब फिर्ता लिँदा राम्रो हुन्छ, उत्तम हुन्छ। यदि सरकारले को आफ्नो बाध्यता फिर्ता प्रस्ताव राखिसके फिर्ता लिने सम्भावना, फिर्ता लिँदाखेरि गाह्रो हुन्छ भनेदेखि यसलाई स्थगन गरेर अब यो संविधान कार्यान्वयनको दिशातिर जाने र निर्वाचनतिर जाँदाखेरि सबभन्दा बेस्ट हुन्छ कि भन्ने मैले आफ्नो विचार राखिसकेँ।
यो संसदमा मतदान हुँदाखेरि यो प्रस्तावले फेल खान्छ भन्ने र तपाईँहरू ढुक्क हुँदा हुँदै एमाले जस्तो तपाईँ एउटा पक्षमा हुनुहुन्छ नि, संशोधनको यो विपक्षमा हुनुहुन्छ नि तपाईँहरू, त्यो फेल हुन्छ भन्दा हुँदै पनि अर्थात् तपाईँहरू त्यति ढुक्क हुनुहुन्छ, तर मतदान अर्थात् मतदान गर्नका लागि तपाईँ चाहिँ किन डराएको जस्तो यहाँ महसुस हुन्छ हामीलाई?
हामी त मतदान गर्न तयार नै छौँ। हामीले कहिले
अनि त्यसो भए अनि एमाले अब संसद चाहिँ अवरुद्ध गरिरहन्छ, उहाँलाई चाहिँ मैले प्रश्न गरेको।
त्यो त एमालेलाई सोध्न पर्यो, मलाई सोध्ने कुरा होइन। हामी यसको विरोधमा छौँ, विपक्षमा छौँ, चाहे त्यो सडकबाट होस्, चाहे सदनबाट होस्, हर तहबाट हामीले यसलाई चाहिँ असफल पार्न हामी कोसिस गर्छौँ। अरू विषय होइन, अरू विषय त चाहिँ जो पार्टी छ, जो पार्टीका चाहिँ आफ्ना योजनाहरू छन्, नीति छन्, कार्यक्रम छन्, त्यो त सम्बन्धित पार्टीले जान्ने कुरा हो। धन्यवाद। राष्ट्रको हितमा पनि छैन, यो जनताको समर्थन पनि छैन, जनताको हितमा पनि छैन, यो कुनै पार्टीको हितमा पनि छैन, यो पास हुने पनि स्थिति देखा पर्दैन। त्यसकारणले यो कुनै पार्टी विशेषको माग पनि विगतमा रहेन। त्यसैले यो आवश्यक छैन र यसलाई हामीले समर्थन पनि गरिरहेका छैनौँ, यसलाई अस्वीकार गरिरहेका छौँ भन्ने मैले ठान्दछु। जहाँसम्म अन्य विषयहरूको विषयमा हामी छलफल गरेर यो संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा राष्ट्रिय सहमति गरेर नै हामीले संविधान संशोधन गर्न अधिकतम कोसिस गर्नुपर्दछ। त्यो ग्यारेन्टी लिने कुराहरू होइन, किनभने 90% बनाएको संविधानलाई फेरि संशोधन गर्नको लागि त्योभन्दा बढी सके 90% नभए त्योभन्दा बढीले हामीले सहमति जुटाएर संशोधन गर्नुपर्दछ। त्योभन्दा कमले संशोधन गरेर त्यो जनमतको भन्नुहोस्, जनादेशको चाहिँ वास्तवमा उल्लङ्घन हुन्छ र अपमान हुन्छ भन्ने म ठान्दछु। त्यसैले अब हामीले संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हामीले जसरी संविधान निर्माण गर्नको लागि जसरी राष्ट्रिय सहमति गऱ्यौँ, त्यसै गरिकन हामीले संविधान कार्यान्वयन
लफाले अनि बाह्य परायाहरूले चाहिँ हाम्रा नेताहरूलाई चलाएर परायाको इसारामा हाम्रा देशका नेताहरू चलेको कारणले गर्दा अहिले देश सबैभन्दा असफल दिशातिर गइरहेको छ भनेर भनिएको छ प्रश्न रूपमा।
होइन, उहाँ राजा हुँदा पनि देश सफल थिएन, ज्यादै नै कमजोर भएको।
के हो तपाईँले बाह्य
हाम्रो देश प्राकृतिक साधन स्रोत र सम्पदाका दृष्टिकोणले, जनशक्तिको दृष्टिकोणले असाध्यै धनी र मजबुत हुँदा पनि, समृद्ध हुँदा पनि, राष्ट्र राष्ट्रियता र राष्ट्रिय एकतामा हाम्रो देश एकताबद्ध हुँदा पनि किन हाम्रो देश गरिबी, बेरोजगारी, विपन्नता, विभेदबाट छटपटायो भन्दाखेरि हाम्रो देश आन्तरिक राष्ट्रियता कमजोर भएको कारणले, हाम्रो आन्तरिक अर्थतन्त्र, हाम्रो आन्तरिक राजनीति कमजोर भएको कारणले हामी पछाडि परेका हौँ। त्यो जिम्मा त 240 वर्षको चाहिँ राजतन्त्रको इतिहासमा उहाँले पनि त त्यो जिम्मेवारी लिनुपर्छ नि। त्यसै कारण त राजतन्त्र ढल्यो। तर राजतन्त्र ढले र उहाँ नागरिक भएको स्थितिमा उहाँले के छ भन्नुहुन्छ भनेदेखि इतिहासमा देशलाई समृद्ध बनाएको भए, आन्तरिक राष्ट्रियतालाई मजबुत बनाइदिएको भए, देशलाई राजनीतिक रूपमा आर्थिक रूपमा नदिने, त्यसलाई अस्वीकार गर्ने दिशातिर जान्छ भन्ने लाग्दछ। अब जहाँसम्म यो पूर्व राजाको वक्तव्यको कुरा छ, यस विषयमा मैले धेरै टिका टिप्पणी गर्नु मैले आवश्यक ठान्दैन। म यति मात्रै भन्न चाहन्छु कि पूर्व राजा अहिले नागरिक हुनुहुन्छ, राजा नभए पनि नागरिक त हुनुहुन्छ। उहाँलाई एउटा लोकतान्त्रिक र गणतान्त्रिक मुलुकमा आफ्ना विचारहरू स्वतन्त्र रूपले राख्ने उहाँलाई अधिकार छ
यो सही कुरा हो।
र यो स्वाभाविक रूपमा उहाँले राख्नुहुन्छ। त्यो अधिकार उहाँले प्रयोग गर्नुभएको छ। त्यो गणतन्त्र आएको कारणले त्यो उहाँले प्रयोग गर्नु, त्यो राष्ट्रको लागि र उहाँको लागि र जनताको लागि पनि खुसीको कुरा हो। तर उहाँले राखेको कुरा सही हो कि गलत हो भन्ने कुरा उहाँले अलि अमूर्त प्रकारको, संदिग्ध प्रकारको भाषामा उहाँले त्यो वक्तव्य ल्याएको कारणले अब उहाँले राखेका कुरामा डिटेल अध्ययन गरेर मात्रै प्रतिक्रिया दिउँ।
राजनीतिक दलले त कुरा असफल हुँदै गयो भन्ने।
होइन, उहाँलाई त्यो राजनीतिक दलहरू असफल गए भन्ने कुरा उहाँलाई राख्ने अधिकार छ।
एकछिन, जस्तो बाह्य तत्त्वले चाहिँ हाम्रो देश एकदमै
गर्नको लागि पनि हामी राष्ट्रिय सहमति जुटाउन अधिकतम कोसिस गर्नुपर्दछ। तर फेरि संविधान संशोधन नगरिकन संविधान कार्यान्वयन नै हुँदैन भन्ने कुरामा म सहमत छैन। संविधान संशोधन नगरिकन संविधान 90% बनाएको संविधानलाई संविधान संशोधनै नगरिकन कार्यान्वयन हुन भन्नुको अर्थ यो अरूले फेरि विरोध गरे भने फेरि संविधान संशोधन जिन्दगीभरि हामी संविधान संशोधनको गरिरहने कुराहरू होइन। यद्यपि हामी फेरि आन्दोलनकारीहरूले राखेका मागहरूलाई अधिकतम रूपमा सम्बोधन गर्न कोसिस गर्नुपर्छ र त्यो सरकारले, त्यो राजनीतिक पार्टीहरूले र आन्दोलनकारीले पनि यो बुझ्ने कुरा हो, महसुस गर्नुपर्ने हुन्छ। यसमा दुई तिहाई बहुमत चाहिन्छ। दुई तिहाई बहुमत भएन, राष्ट्रिय सहमति जुटेन भने यो संविधान संशोधन हुन सक्दैन भन्ने कुरा सरकार, राजनीतिक पार्टी र नेताहरूले बुझ्नु पर्दछ। त्यसैले यदि हामी राष्ट्रलाई निकास दिने र संविधान कार्यान्वयन गर्ने, देशलाई अग्रगति दिने हो भने हामीले अधिकतम राष्ट्रिय सहमति गर्ने, संविधान संशोधन कोसिस गर्ने। त्यो भएन भने हामी विधिमा जाने भनेको विधि हामीले स्वीकारिसकेपछि अनि विधि नमानेर फेरि जाने, फेरि अस्वीकार गर्नु भनेको त्यो चाहिँ संविधान कार्यान्वयन गर्नमा सामाजिक रूपमा पूर्वाधार विकासको दृष्टिकोणले समृद्ध बनाउन सकेको भए आज विदेशीहरूले हामीलाई चलखेल गर्ने, हाम्रो देशमा चलखेल गर्ने स्थिति रहने थिएन। त्यो त उहाँहरूले एउटा रोपेको बिउ हो अथवा उहाँहरूले सिर्जना गरेको समस्या हो। अहिलेका राजनीतिक पार्टीले कमसेकम कोसिस गरेका छन्, त्यो दिशामा सफल भइसके म भन्दैन। हामीले आन्तरिक राष्ट्रियतालाई, हाम्रो आन्तरिक अर्थतन्त्रलाई, हाम्रो आफ्नो देशको समृद्धिलाई मजबुत पार्न सक्यौँ भने दुनियाँको कुनै पनि तागतले हामीलाई आँखा लाउँदैन।
त्यसकारणले हामीले हाम्रो आन्तरिक राष्ट्रियता, हाम्रो राष्ट्रिय एकता र हाम्रो आफ्नो अर्थतन्त्रलाई हामीले मजबुत बनाउन सक्यौँ भने कसैले पनि हामीलाई हेर्न सक्दैन। होइन भनेदेखि हामी विदेशीको खेलौना हुने र विदेशीले खेलाउँदा खेलिने, विदेशीले नचाउँदा नाचिने यस्तो खालको परिस्थिति रहन्छ। त्यसबाट हामीले मुक्ति पाउनुपर्छ, त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्नुपर्दछ। अब उहाँले राखेको कुरामा म अब धेरै टिप्पणी गरिरहनु पर्ने, धेरै महत्त्व दिइरहनु पर्ने, धेरै आतङ्कित भइरहनु पर्ने जो अलिक परिस्थिति देखा पर्छ नि, म त्यसमा सहमत छैन।